नमस्ते, म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी तादी मिडियाको पेजमा र युट्युब च्यानलमा उपस्थित भइसकेको छु। सबैलाई नमन गर्दै आज फेरि एउटा सानो क्लिप्स देखाउँदैछु। साँच्चीकै नुवाकोट जिल्लालाई हामीले ऐतिहासिक जिल्लाको रूपमा हेरेका छौँ। जुन ऐतिहासिक जिल्लालाई हामीले नेपालको पहिलो राजधानीको रूपमा पनि लिन सक्छौँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिसकेपछि सबैभन्दा पहिलो एकीकरण नुवाकोटलाई गर्नुभएको थियो भने त नुवाकोटकै बारेमा देश तथा विदेशमा निकै चर्चा हुने गरेको छ। साँच्चीकै नुवाकोट ऐतिहासिक जिल्ला को रूपमा लिन सकिन्छ भने पहिला नेपालको पहिलो राजधानीको रूपमा पनि नुवाकोटलाई लिन सकिन्छ। नुवाकोटमा राज्य गरिसकेपछि पृथ्वीनारायण शाहले राज्य गरिसकेपछि नुवाकोट दरबार को त्यत्तिकै महत्त्व छ भने त्यसै गरी देवीघाटको त्यत्तिकै महत्त्व छ। देवीघाट पछाडिको सबैभन्दा महत्त्वपूर्ण भनेको सेराको दरबार, जो हामी रानीको दरबार भन्छौँ र त्यसलाई हिलेन शाहको दरबार पनि भनिन्छ। जुन राजा रानीहरू जाडो महिनामा विशेष गरी गरिब महिनामा त्यो ठाउँ जाडो महिनामा आउने र त्यहाँ बस्ने वा गरिब महिनामा त्यहाँ पौडी खेल्न सूर्यमतीबाट आएको पानी जुन त्यहाँ ताती खोला छ, जुन ताती खोलामा नुहाइधुवाइ गर्नलाई बस्नलाई त्यहाँ आउने जुन किंवदन्ती छ। साँच्चीकै त्यो दरबार हामीले हेर्दा हेर्दै अहिले यतिखेर दरबार कहाँ पुग्यो भन्ने कुरा पनि आम नागरिकको चासोको विषयवस्तु बनेको छ। नुवाकोट जिल्लाको त्यो ऐतिहासिक दरबार एकाएक किन गायब भयो त भन्ने सवालमा पनि आम नागरिकको चासो र विषयवस्तु बनिरहेको छ। केही समय अगाडि सेरा दरबारको सेराको जग्गाको बारेमा एउटा ठुलै राज्य स्तरकै एउटा मुद्दा बन्यो। त्यो मुद्दा अझ कहाँ गइरहेको छ, त्यो मुद्दा कसले खोजिरहेको छ भन्ने कुरा पनि त्यहाँका जिल्ला प्रशासन, त्यहाँका चाहिँ प्रतिनिधिहरू, त्यहाँका चाहिँ स्थानीय सरकारहरू र नुवाकोटवासीहरूले त्यो कुरा खोज्नुपर्ने र किन सेलाइरहेको छ र त्यो दरबार साँच्चीकै हामीले देखिरहेको ऐतिहासिक दरबार आज एकाएक किन चाहिँ त्यो भग्नासम्म थियो त्यो दरबार भन्ला बन्ला भन्दा भन्दै आज दरबारै नभएको अवस्था भइसकेको छ। त्यस कारणले त्यो ऐतिहासिक जिल्ला नुवाकोटको लागि हामीले त्यो दरबार संरक्षण गर्नुपर्छ। त्यो दरबार संरक्षण गर्न सकेन भने नुवाकोटको एउटा ऐतिहासिक ठाउँमा चाहिँ एउटा घाटा पर्छ र आम पर्यटक र आम नागरिक र आम राजनीतिक हिसाबले, सामाजिक हिसाबले, अर्थनीतिको हिसाबले, सबै हिसाबले सेरा दरबार एकदम उपयुक्त छ। जुन सेरा दरबारलाई हामी रानीको दरबार भन्दैथ्यौँ भने त्यो दरबार त्यहाँ आकर्षित दरबार थियो। त्यो दरबारको जस्तो थियो पहिला त्यस्तै गरी अहिले पुनर्संरचना गर्नुपर्छ। हामीले त्यो दरबारलाई पुनर्संरचना गरेर बनाउन सकेनौँ भने वास्तवमै हामीले त्यो चाहिँ नुवाकोट जिल्लाको एउटा चाहिँ हामीले एउटा नानी गुमाउँछौँ। त्यही भएर आम नागरिकहरूले दबाब सिर्जना गर्नुपर्ने अवस्था छ। त्यो दरबार साँच्चीकै दरबार यतिखेर कहाँ छ, त्यो दरबार बनाउनुपर्छ र त्यो दरबार बनाउन कसले कहाँ कहाँबाट पहल गर्नुपर्ने हो, सबै ठाउँबाट गर्नुपर्ने पनि देखिन्छ। यो सेरा दरबारको विवाद, जग्गाको विवाद यहाँहरूलाई थाहै छ। त्यो जग्गाको विवादभन्दा पनि त्यो भएको त्यो दरबार जुन छ त्यसको संरक्षण गर्नुपर्छ। त्यो पुरातात्विक विभागले हुन्छ या नेपाल सरकारको चाहिँ पर्यटन मन्त्रालयले हुन्छ या भौतिक मन्त्रालय हुन्छ, संस्कृति मन्त्रालय हुन्छ, सबले त्यसलाई खोजी गर्नुपर्छ र त्यो मन्त्रालय अन्तर्गतबाट भए पनि बजेट लगेर त्यो दरबारलाई बनाउनु पर्नेछ। र त्यो दरबार साँच्चीकै नुवाकोटको एउटा आँखाको नानी हो, एउटा तारा हो, एउटा ऐतिहासिक ठाउँ हो। त्यो ठाउँबाट नै त्यहाँ ब्रिटिशहरूले पनि आएर त्यहाँ चाहिँ बसेका र त्यहाँ चाहिँ छलफल गरेको र वाणिज्य दूतको रूपमा त्यहाँ आएर छलफल गर्ने भन्ने कुरो आएको छ। त्यसै गरी तिब्बतसँगको व्यापारको सम्बन्धमा पनि व्यापारीहरू आएर बस्ने र त्यहाँबाट नै देश विदेशमा र नेपालको काठमाडौँमा त्यसबाट चाहिँ व्यापार वाणिज्यको काम हुने गर्थ्यो भन्ने पनि किंवदन्तीमा छ भने साँच्चीकै सेरा दरबार नुवाकोटे जनताको नभइकन सिङ्गो नेपाली जनताको सम्पत्ति हो। त्यो सम्पत्ति जोगाउन आम नागरिकहरू यतिखेर जाग्नु परेछ, त्यो खोज्नु परेछ। त्यो दरबारको अवस्था अहिले कस्तो छ, कहाँ छ र कसरी त्यो गायब भइरहेको छ, त्यो दरबारको क्षेत्र फल कस्तो थियो, कति थियो र कस्तो खाले दरबार थियो भन्ने कुरा हामीले फोटोबाट मात्र देखेका छौँ भने यो केही समय अगाडि त्यो दरबारको अवशेषहरू पनि हामीले भेट्न पाउँथ्यौँ र त्यो अवशेषकै आधारमा त्यो त्यहाँ दरबार थियो। त्यो दरबार साँच्चीकै त्यो रानीको दरबार, त्यसलाई हामी चाहिँ सेरा दरबार भन्छौँ। त्यो नुवाकोट जिल्लाको एकदम पोइन्टमा भएको ठाउँ हो। त्यसलाई हामीले संरक्षण गर्नुपर्छ। त्यहाँको स्थानीय प्रशासन, त्यहाँको जिल्ला प्रशासन, त्यसै गरी त्यहाँका चाहिँ बागमती प्रदेशका चाहिँ प्रतिनिधिहरू, त्यसरी सङ्घीय सांसद, त्यहाँका स्थानीय सरकारहरू, 12वटै स्थानीय निकायका चाहिँ सरकारहरू र त्यसै गरी त्यो ठाउँलाई संरक्षण गर्ने सरकारहरू सबै मिलेर यो दरबार छिटोभन्दा छिटो बनाउनुपर्छ। त्यहाँबाट आम नागरिकहरूले र देश तथा विदेशबाट पर्यटकहरू आउने बस्ने गरेछन् र त्यो दरबारबाट पनि नुवाकोटलाई आम्दानी हुन्छ। त्यस्तै कुराहरू हामीले देखाउनेछौँ, खोज्नेछौँ भन्दै यहाँहरूलाई आगामी दिनमा यस्ता यस्ता भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय होस्।